अर्डर गरेको भाइले? अलिक ठुलो स्वरमा भन्न सक्छ कृपया?
Poach with rice.
Poach with rice. Okay, कस्तो हुन्छ त्यो चाहिँ अलिकति भन्नु।
Egg.
Okay.
Not cooked properly and half boiled type of egg with rice. And then we have so many choice of meat, pork, chicken, lamb, and then vegetables, and then egg also. We are here in the Chulo restaurant and hotel. मजाको दाइले चाहिँ पेट घटाउनको लागि खाना स्किप
अहिले चाहिँ हामी चुलोमा छौँ र मेरो साथमा मेरो भाइ अनुज हुनुहुन्छ।
हेलो।
हल्का लन्चको लागि चाहिँ हामी आइरहेको छौँ चुलो रेस्टुरेन्टमा चाहिँ। अहिले भाइले के अर्डर गरेको अरे भाइ, फेरि भन्नु त एकचोटि।
Poach with rice.
Poach with rice चाहिँ भाइले खाँदैछ। म चाहिँ अब मैले चाहिँ के अरे त्यो झोलवाला चाहिँ मोमो चाहिँ अर्डर गरिरहेको छु। कस्तो हुँदो रहेछ ट्राई गरौँ भनेर चुलोको। होइन भाइ, अहिले हामी त्यो खानाको प्रतीक्षामा छौँ, गरम भइसकेको छ।
तर असफल कोसिस हो। कोर्दिन अब म मेरो भाग्य अरूसँग। नजिर जिन्दगीको अब यही हो। गाउँदिन अब म।
भाइ, यो चाहिँ के हो भाइ?
यो चाहिँ hot water with lemon.
के गर्छ यसले चाहिँ? कोरोना रोक्ने हो यो?
Nothing, just for digestive matters.
अलिकति केही भनिदेऊ कोरोनाको बारेमा। ल, खाना पनि ठ्याक्कै आयो। के हो फ्रोज राइस?
धेरै दालको सट्टा के चेन्ज गर्नु मिल्दैन?
दाल नखाने अरे हाम्रो भाइ चाहिँ होइन, गुन्द्रुकको झोल खाने अरे।
है।
फ्रोज राइस अरे, फ्रोज राइस।
दाल कहिल्यै खाँदैन।
खास भाइले दाल नखानुको कारण चाहिँ के हो, यो पनि भनिदेऊ न।
मनै पर्दैन फर्स्ट, त्यो के भन्छ, पहिले पढ्दाखेरि कलेजमा
स्वस्थ मान्छे धेरै चाहिँदैन।
होइन, पहिले कलेजमा पढ्दाखेरि खालि त्यो दाल मात्र खायो कि पकाउनु अल्छी लाग्ने। हजुर, पकाउनु अल्छी लाग्ने अनि खालि त्यो दाल भात त्यही मात्रै खायो अनि वाक्कै लाग्छ, मनै पर्दैन।
ल, गुन्द्रुकको झोल पनि आयो होइन त भाइ, तातो तातो।
अब खुसीको कुरा, जसले क्यामेरा चलाइरहेको छ मजाको दाइले चाहिँ पेट घटाउनको लागि कसरी खाना छोडिराख्नु भएको छ।
कस्तो छ भाइ टेस्ट भनिदेऊ त। सही छ?
वन्डरफुल दाइ। मिठो भयो भने त्यसो गर्नुपर्छ अरे।
हुँदिन खुसी म अब सायद कहिले पनि। कति नमिठो बिछोड।